अहिले चाहिँ ह्विलचियर पहिला चाहिँ निलो कलरमा थियो होइन, भने अहिले चाहिँ यो चाहिँ ब्ल्याक कलरमा बनेको छ यो ह्विलचियर चाहिँ। र अब यो ह्विलचियर चाहिँ को बारेमा चाहिँ तपाईँहरूको माझमा चाहिँ हाम्रो राजु खत्रीजीले चाहिँ भन्न गइरहेको छ। राजुजी नमस्ते, तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
नमस्ते।
अनि आज चाहिँ म तपाईँसँग के सोध्न गइरहेको छु भने हाम्रो नेपालमै बनेको यो रफ राइडर कस्टमाइज ह्विलचियरको बारेमा सोध्न गइरहेको छु केही कुराहरू। अनि हाम्रो जुन उपभोक्ताहरू छन् होइन, ह्विलचियर प्रयोगकर्ताहरू, उहाँहरूलाई चाहिँ सजिलै उहाँहरूले चाहिँ बजारबाट चाहिँ किनेर चाहिँ बिग्रिँदाखेरि फेरेर चाहिँ राम्रोसँग चलाओस् भनेर चाहिँ तपाईँले यसको बेरिङबारे बताइदिनुहोस् न।
यसको बेरिङ चाहिँ 6202 लाग्छ यसमा।
कुन छ?
यसको यो तल र माथि दुईवटा हुन्छ, एउटा माथि हुन्छ, एउटा तल हुन्छ। त्यसमा अब यसमा चाहिँ 6202 को बेरिङ लाग्छ। यो चाहिँ स्कुटर र बाइकमा पनि सेम बेरिङ नै लाग्छ। अगाडिको टायरमा स्कुटरको नि टायरमा नि 6202 लाग्छ, बाइकको टायरमा पनि 6202 लाग्छ।
यो
यो चाहिँ जहाँ पनि बाइकको सब साइकलको सबतिर जहाँ पनि मजाले सजिलै पाइन्छ।
ए त्यसो भए सजिलैसँग पाउन सक्नुहुन्छ।
यो चाहिँ
ए हस्। अनि पछाडि यतापट्टि
यसको यो पछाडि चाहिँ 62 कति 16201 पाउँछ यसमा चाहिँ लाग्छ। यसमा चाहिँ यो चाहिँ साइकल पसलमा साइकलको रिमहरूमा यो पनि मजाले सजिलै पाइन्छ। यो
ए यो पनि सजिलै पाउँछ। ए मार्केटमै पाउने होइन?
साइकलको रिमहरूमा लाग्ने हुन्छ यो।
अनि यो ट्युब चाहिँ कति साइजको हो यो?
यो 24 को ट्युब हो यो, हैन।
हजुर हजुर।
यो पनि साइकल पसलहरूतिर पाउँछ यो।
ल हेर्न सक्नुहुनेछ यहाँ तपाईँहरूले होइन, यो साइज यहाँ छ। यो साइज अनुसार तपाईँहरूले बजारमा गएर सजिलैसँग पाउन सक्नुहुन्छ है। तपाईँहरूले बुझ्दै नबुझिकन होइन बजारमा गएर आफू खुसी होइन बेरिङहरू किन्ने अनि नमिल्ने भन्ने अनि अब दोष दिने दोष लगाउने कुरा चाहिँ होइन साथीभाइहरू होइन नगर्नु होला। किनभने पहिलो प्राथमिकता भनेको आफूले बुझेर होइन के कस्तो लाग्छ होइन, कहाँबाट तपाईँहरूले लिनुभयो त्यो कुराहरू बुझेर चाहिँ प्रयोग गऱ्यो भने तपाईँहरूलाई पनि सजिलो र हामीलाई पनि सजिलो हुनेछ। र तपाईँ जे होस् हाम्रो सम्बन्ध चाहिँ गहिरिएर लामो समयसम्म टिक्नेवालामा छ है साथीहरू।
के सोध्नु पर्यो भने हाम्रो फेसबुक पेज पनि छ, अनि त्यही अफरोड के छ सर अहिले नेम अफरोड ह्विलचियर छ, त्यसमा तपाईँहरूले म्यासेज पनि गर्न सक्नुहुन्छ।
अरे हजुर,
केही समस्या आयो, ह्विलचियरमा समस्या आयो, केही सोधखोज गर्नु पर्यो भने।
पहिला चाहिँ ह्विलचियर नेपाल थियो भने अहिले चाहिँ अफरोड ह्विलचियर छ है त।
अफरोड नाम चेन्ज भएको छ
नाम चेन्ज भएको छ। पहिला चाहिँ नेपाली ह्विलचियर थियो होइन, नेपाल ह्विलचियर थियो भने अहिले चाहिँ अफरोड ह्विलचियर नेपाल होला होइन सर?
अफरोड।
अफरोड ह्विलचियर नेपाल। ल त्यसमा सर्च गरेर सबै कुरा तपाईँहरूलाई जानकारी दिन सक्नुहुनेछ। र उनीहरूले बिग्रिन्छन्, भाँच्छन्, भाँचेपछि कहाँ लाने, बनाउने, के गर्ने त्यो हुन्छ। र बिरामीहरूले चाहिँ जुन ह्विलचियर प्रयोगकर्ताहरूलाई चाहिँ एकदम नापेर लुगा जसरी फिट भएर चाहिँ त्यो ह्विलचियर पनि नाप जाँच गरेर बनाउनु पर्ने हुन्छ। त्यो भएर हामीसँग सम्पर्क गर्नुभयो, ह्विलचियर रफ रोड ह्विलचियर नेपाललाई सम्पर्क गर्नुभयो भने तपाईँहरूको नाप जाँच अनुसार ह्विलचियर चाहिँ रेडी हुन्छ। तपाईँहरूको 42, 43 हजार, 45 हजार, 50 हजार पनि लाग्दैन, 40 हजार लाग्छ यो वर्ष। यदि तपाईँहरूले पछि पछि गयो भने 50 हजारसम्म पनि तपाईँहरूले लाग्न सकिन्छ है त गाइजहरू। तपाईँहरूले नगरपालिकाबाट चाहिँ खबर गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।